पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 81 जनाको मृत्यु। कोरियाका नेपालीद्वारा रामेछापलाई स्वास्थ्य सामग्री सहयोग। नेपालकै अग्लो भ्यू टावरको 40% निर्माण पूरा। संवैधानिक इजलासमा राष्ट्रपतिको भूमिकामाथि प्रश्न। चट्याङ लागेर बुवाको मृत्यु, छोरी र नातिनी घाइते। जातीय विभेदको आरोपित घरबेटीलाई शिक्षा मन्त्रीको लिफ्ट। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। युट्युबमा भाइरल सन्तोषी सुब्बाको हत्या। सार्वजनिक यातायातको पीडा, अर्बौंको लगानी महासंकटमा। 15 खर्ब नाग्यो वैदेशिक व्यापार, 11 महिनामा 12.5 खर्ब व्यापार घाटा। सुदूरपश्चिममा काङ्ग्रेस र जसपाको विरोधपछि बजेटमाथि छलफल अवरुद्ध। एसिड पीडितको उपचार सम्बन्धी कार्यविधि, सरकारले उपचार तथा औषधि खर्च आजीवन बेहोर्ने। नेकपा एकीकृत निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह कलम। आन्तरिक हवाई उडान असार 17बाट अन्तर्राष्ट्रिय उडान आज बिहिबारदेखि। चितवनमा जोरबिजोर प्रणालीमा निजी सवारी साधन चल्न पाइने, हप्तामा 3 दिन पसल खुल्ने। मेलम्ची खानेपानी आयोजनामा 1 अर्बको क्षति। सर्वसाधारणसँग मागियो चार्टर उडानमा बढी भाडा तिरेको प्रमाण। सुदूरपश्चिममा लागू औषध दुर्व्यसनी बढ्दै। पोखरा स्थित संक्रामक तथा सरुवा रोग अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुने। फेरि थुनियो मर्स्याङदी नदी, चामे बजार जाने पुल जोखिममा। रोल्पामा पहिरोले घर भत्काउँदा एकै परिवारका 3 जनाको मृत्यु। बालिकामाथि यौन हिंसा गरेको आरोपमा पक्राउ परेका गुम्बा सञ्चालक धरौटीमा रिहा। मेलम्चीका बाढी प्रभावितलाई तिलोत्तमा नगरपालिकाले 5 लाख सहयोग गर्ने। अन्य प्रदेशको तुलनामा कर्णाली र सुदूरपश्चिममा केही दिन कम पानी पर्ने। पर्साको कालिका माईमा चरम अनियमितता, फाइलहरू रातारात वीरगञ्जमा ओसारियो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7461 PCR परीक्षणमा 1511 जना र 4953 जनाको एन्टिजेन परीक्षणमा 910 जना गरी 2421 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट थप 81 जनाको मृत्यु भएको प्रवक्ता कृष्ण पौडेलले जानकारी दिएका छन्। जसमध्ये पछिल्लो 24 घण्टामा 52 जनाको मृत्यु भएको हो। बाँकी 29 जना भने विगतको तथ्याङ्कमा समावेश नभएका मृत्यु रहेको उनले बताएका छन्। पछिल्लो 24 घण्टामा 3558 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 50,520 रहेको छ। जसमध्ये 47,246 जना होम आइसोलेसनमा र 3,234 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 497 जना नयाँ संक्रमित भेटिएका छन्। जसमा काठमाडौँ जिल्लामा 346 जना, ललितपुरमा 97 जना र भक्तपुरमा 57 जना रहेको मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको बिक्री मूल्यमा 2 रुपैयाँले वृद्धि गरेको हो। अब पेट्रोलको मूल्य 127 रुपैयाँ र डिजेलको मूल्य 110 रुपैयाँ पुगेको छ। हवाई इन्धनमा आन्तरिक उडानमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरी 82 रुपैयाँ प्रति लिटर र हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलो लिटर अमेरिकी डलर 20 रुपैयाँले वृद्धि गरेर नयाँ बिक्री मूल्य अमेरिकी डलर 735 प्रति किलो लिटर कायम गर्ने निर्णय निगमले गरेको छ। निगमले अन्तर्राष्ट्रिय बजारको मूल्य देखाउँदै निगमले पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम गरेको जनाएको छ। गत वर्ष लकडाउनमा निगमले उच्च नाफा राखेर तेल बेचेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा नघटाउने निगमले बढ्दा भने घाटा भएको कारण देखाउँदै लगातार मूल्य वृद्धि गरिरहेको छ। गत जेठ 22 गते निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिकको साबिकको बिक्री मूल्यमा प्रति लिटर 2 रुपैयाँले वृद्धि गरेको थियो। निगमले डलरसँग नेपाली मुद्राको अवमूल्याङ्कनका कारण भविष्यमा अझै मूल्य बढ्न सक्ने बताएको छ। गत साताको निरन्तर वर्षापछि गएको पहिरोले मेलम्ची खानेपानी आयोजनामा रु 1 अर्ब भन्दा बढीको क्षति भएको छ। आयोजनाका मुख्य संरचना सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा क्षति पुगेको र निर्माण सामग्री र कर्मचारी बस्न बनाइएका संरचना बगाएको छ। अहिलेसम्म प्राविधिकहरू अम्बाथान नै भने पुग्न नसकेको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताएका छन्। उनका अनुसार मंगलबार आयोजनाका डिभिजनल इन्जिनियर लगायतको टोली चनौटेबाट झण्डै 7-8 घण्टा पैदल हिँडेर गएको थियो। त्यहाँसम्म पुग्ने सडक र पुल बाढीले भत्काएकाले अम्बाथानसम्म पुग्न कठिन भएको छ। उनले भनेका छन्, प्रारम्भिक अनुमान अनुसार सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा धेरै क्षति पुगेको छ। निर्माण स्थलमा रहेका बालुवा, गिट्टी लगायत सबै निर्माण सामग्री र भण्डारण गर्ने ठाउँ नै बगाएको आयोजनाले जनाएको छ। त्यहाँ नै बसेर काम गर्नेका लागि बस्ने क्याम्प, त्यहाँ रहेका खानेपानी, शौचालय लगायतका सबै संरचना बगाएको छ। निर्माण व्यवसायका उपकरण बगाएको सूचना अधिकारी पन्तले दिएका छन्। उनका अनुसार निर्माण स्थलमा पुगेको क्षतिले खर्च मात्रै बढाएको भन्दा त्यसलाई सफा गर्न समय बढी लाग्ने देखिन्छ। उनले भनेका छन्, कति समयमा सफा गरेर क्षति मर्मत गर्न सकिन्छ भन्ने अझैसम्म अनुमान गर्न सकिएको छैन। चितवनमा खुकुलो बनाएर असार 17 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार सूचना जारी गरी निजी सवारी साधन जोर बिजोर प्रणालीमा चल्ने र पसलहरू सातामा 3 दिन खुल्न पाउने गरी निषेधाज्ञा थप गरेको जानकारी गराएको छ। शुक्रबारदेखि गते अनुसार निजी सवारी साधन जोर बिजोर प्रणालीमा सवारी साधन चल्न पाउनेछन्। त्यसैगरी भाडा, कपडा, फेन्सी, कस्मेटिक तथा गिफ्ट, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, सुन चाँदी, फर्निचर, अटोमोबाइल, मोटर पार्ट्स, जुत्ता, चप्पल, टेलरिङ र प्रेस पसलहरू हप्ताको आइतबार, मंगलबार र बिहिबार दिउँसो 12 बजेदेखि 4 बजेसम्म मात्रै सञ्चालन हुन पाउने प्रशासनले जनाएको छ। होटल, रेस्टुरेन्ट तथा मिठाई पसलले बेलुका 6 बजेसम्म मात्रै टेक अवे सेवा सञ्चालन गर्न पाउनेछन्। मन्त्री परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित आन्तरिक उडान 17 असारबाट सुरु गर्ने निर्णय गरेको छ। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषदले पर्यटन मन्त्रालयलाई दिएको थियो। साबिकको तुलनामा 50% मात्र हुने गरी उडान गरिनेछ। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार 1 जुलाई अर्थात् 17 असारबाट आन्तरिक तर्फका नियमित उडान हुनेछन्। सोको व्यवस्थापन भने नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। मन्त्री परिषदको निर्णयपछि विमानस्थल र वायुसेवा कम्पनीले गर्ने टिकेटिङ, उपत्यका बाहिर रहेका वायुसेवा कम्पनीका कर्मचारीहरूलाई उपत्यका फर्कने समय समेत राखेर एक सातापछि हवाई उडान सुरु गर्न लागि हो। सरकारको निर्णयसँगै वायुसेवा कम्पनीले समेत टिकट बिक्री सुरु गरेका छन्। अन्तर्राष्ट्रिय गन्तव्यमा भने तोकिएको रुटमा बिहिबारबाटै उडान सुरु हुनेछ। मन्त्रालयले जुन 30 सम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। यस अनुसार 24 जुलाईमा नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किस एयरलाइन्सले इस्तानबुलबाट उडान गर्नेछ। 25 जुनमा नेपाल एयरलाइन्सको जहाज जापान जानेछ। त्यो दिन एयर इन्डियाको जहाज दिल्लीबाट काठमाडौँ आउनेछ। 26 जुनमा कतार एयरवेजको जहाज दोहाबाट काठमाडौँ आउनेछ। टर्की एयरलाइन्सको जहाज इस्तानबुलबाट काठमाडौँ आउनेछ। 27 जुनमा नेपाल एयरलाइन्सले दोहा उडान गर्नेछ। यो दिन हिमालय एयरलाइन्सले क्वालालम्पुर र दुबईमा एक एक उडान गर्नेछ। कतार एयरवेज दोहाबाट काठमाडौँ आउनेछ। जजिरा एयरवेज कुवेतबाट काठमाडौँ आउने गरी तालिका तय भएको छ। 28 जुनमा नेपाल एयरलाइन्स दुबई जानेछ। हिमालय एयरलाइन्सले साउदीको दमाममा उडान गर्नेछ। कतार एयरवेजले दोहाबाट उडान गर्नेछ। 29 जुनमा नेपाल एयरलाइन्स दोहा जानेछ। सो दिन टर्कीबाट टर्किस एयरलाइन्स नेपाल आउनेछ। फ्लाइ दुबई दुबईबाट काठमाडौँ आउनेछ। ओमानबाट सलाम एयरको जहाज काठमाडौँ आउनेछ। 30 जुनमा नेपाल एयरलाइन्सले दुबई, हिमालय एयरलाइन्सले दमाम, कतार एयरवेजले दोहा र जजिरा एयरवेजले कुवेतबाट उडान गर्ने गरी तालिका तय भएको पर्यटन मन्त्रालयले जनाएको छ। त्यसैगरी सरकारले अन्तर्राष्ट्रिय चार्टर्ड हवाई उडानमा बढी भाडा तिरेर यात्रा गरेको भए मन्त्रालयलाई दिन सर्वसाधारण यात्रुसँग आह्वान गरेको छ। सरकारले निषेधाज्ञाको समयमा खुल्ला गरेको चार्टर्ड उडानमा ट्राभल एजेन्सीले महँगो भाडा असुल गरेको गुनासो आएपछि छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले एक सार्वजनिक सूचना प्रकाशित गर्दै सर्वसाधारणले 24 वैशाख 2078 देखि अहिलेसम्म अन्तर्राष्ट्रिय चार्टर उडानबाट यात्रा गरेका र महँगो भाडा तिरेका यात्रुलाई त्यसको प्रमाण टिकट उपलब्ध गराउन आग्रह गरेको हो। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता भएको छ। 30 जेठमा बसेको आयोगको निर्णय अनुसार पार्टी दर्ता भएको हो। दल दर्ताको प्रमाणपत्र अध्यक्ष जीवन राईले बुधबार बुझेका छन्। यो पार्टीले कलम चुनाव चिन्ह लिकेको छ।